Good morning everyone, welcome back to Sushma's ब्लगमा फेरि पनि तपाईँहरूलाई नयाँ भिडियोको साथमा।
गुड मर्निङ एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी सबैजना राम्रो छौँ, आशा गर्छु तपाईँहरू पनि राम्रो हुन्छ होला। तर आज बुढाबुढीको हेर्नु न एकदम म्याचिङ
कस्तो म्याचिङ भएको साँच्ची नै हो है। र कति दिन भयो भिडियो त हालेको थिइनँ, बहुत बहुत दिन भइसक्यो ग्याप भएको।
आएको थिएन।
तर
मुख दुखान
तपाईँहरूलाई यो कति दिनको अलिअलि के के भएको अलि सानसानो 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 क्लिपहरू हालिदिन्छु ल, कहिले कहिले के के भएको है भिडियोहरू हेर्नुहोस्। राति यस्तो हावा आएछ हेर्नुहोस् त, यहाँको सुपारीको रुख हेर्नुहोस् त, भच्चाइदिएछ नि हौ, देख्नुभयो। वेदर त दामी भएको छ। पूजासुजा भयो, अब जाने ड्युटी। हेर्नुहोस् दिउँसोको खाना खानु आइरहेको छु। हेर्नुहोस् आज चिकन बनाएको छ मेरो पोक्चीले, दाल, यहाँ हेर्नुहोस् इस्कुसको मुन्टा, इस्कुसको मुन्टा होइन यो, ए लौकाको हो, म त इस्कुसको जस्तो लाग्यो नि त। के दिएको?
यी पकौडा
ए पकौडा पनि, आम्मामामामामा चिकन पकौडा।
चिकन
देख्नुभयो हिजो रातिको हावापानीले कति चाहिँ है रुखहरू भचाइदिएको छ।
यहाँ पनि है, यहाँ दुई जग्गा, यहाँ राहुलहरूकोमा र अन्त उता त्यहाँ पनि छ।
यहाँको सुपारीको रुख, हाम्रो पुलिस लाइनको रुख, गेटको त्यहाँको रुख यत्रो ठुलो।
पुरा पिरो रहेछ, नुन कम्ती भएछ।
हुन्छ त्यसो भए अब खानासाना खाएर फेरि ड्युटी जानुपर्छ।
हालिदिउँ दाल।
खानासाना खाएर अब फेरि ड्युटी गएको बिस्तारो ल। म हेर्नुहोस् त हावापानीले त हिजो रातिको होइन रातिको त हावापानीले हेर्नु त, अब पुलिस लाइनको गेटको छेउमै। अनि यहाँ पनि हेर्नुहोस् नै, आमामामा दुईपट्टि नि हो। हेर्नु त यहाँ जडा त बाफ्रे, तेरिका।
यता बग्रीको घर।
ए बयरको रुख पनि ढल्दैछ नि हौ, बयरको रुख पनि। आमामामामा। भर्खर ड्युटीबाट घर आइपुगेँ गाइज, तर घर आएको त मेरो पोक्ची छैन रहेछ, मेला गएछ मेला। कति पनि मेला गएको, चारपल्ट जति भइसक्यो होला मेला गएको। म एकपल्ट कि दुईपल्ट गएँ होला म त, ऊ चारपल्ट भइसक्यो मेला गयो। अरू मेरो छोरी त ट्युसनी पढाउँदैछ भाइहरूलाई भाइ बहिनीहरूलाई। त हुन्छ त्यसो भए हेर्नुहोस् मेरो पोक्चीले फेरि मेलामा फेरि के के किन्दै होला, के खाँदै होला। हुन्छ त्यसो भए।
पुरा मजा आउँदैछ हामीलाई। मेरो नन्दले घसा घसी खेल्नु थाल्यो।
के पाएछ?
दामी चिज पायो, पायो पायो पायो, गिफ्ट पायो पायो, आजको विनर भइहाल्यो।
खाना छोप्नु भइहाल्यो।
दिदीले पायो, वाउ,
कलर पनि राम्रो रहेछ। मग लिन्थ्यो म पनि बरु।
गिलास पनि पायो, सबले पायो त के हो?
दामी ग्लास पाएछ।
बा सबले पायो त, मग झुडी सबले है।
मैले
के त हो माइजूले ग्लास, ओ अझ ठुलो झुडी पो पायो। कसले कसले कसले? श्रद्धा, श्रद्धा यता हेर, श्रद्धा, श्रद्धा यता देखाऊ, यता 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 देखाऊ मोबाइलमा, यता देखाऊ छिटो, यता देखाऊ तिमीले जितेको। इ क्या दामी, यो पनि पायो, वाउ क्या दामी दामी पायो। ओ मग पनि पायो, ए होइन अरे मग, यो दुईटा ग्लास पायो, ग्लास माइजू, ग्लासको बदली त्यही लिनु नि बरु, मकै लिनु नि गिलास भन्दा त। क्या दामी, तिमी गरेनौ घसाघसी? मैले पाएँ, मलाई यिनीहरूले थाल नकिनिदिएको। अस्ति आमालाई मेलामा लिएर आएर कि, ओइ अस्ति आमालाई लिएर आएर यिनीहरू दुईजनाले आमालाई थाल किन्दै मलाई किन्दा भन्दा किन्दैन, यहाँले मैले पाएँ। गुड मर्निङ एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी सबैजना राम्रो छौँ, आशा गर्छु तपाईँहरू पनि राम्रो हुनुहुन्छ होला। त्यहाँ बिहानको खाजा म बनाउँदैछु, यहाँ हेर्नुहोस् न अचार हो, यो अचार चाहिँ छ लसुन टमाटर हो खुर्सानी दिएर बनाएको, त्यसको साथमा फेरि
त्यसको साथमा फेरि यहाँ हुँदैछ भुटेको भात।
भुटेको भात, भात भुट्दैछु होइन, त्यसको साथमा फेरि यहाँ छ चिया। अहिलेको लागि बाई।
अब हेर्नुहोस्, आज हाम्रो पुलिस लाइनमा ब्लड डोनेसन क्याम्पको तयारी हुँदैछ। आज अहिलेसम्म सुरु भएको छैन ब्लड दिनु, एकदम रेडी गर्दैछ सबजना तयार एकदम ब्लड दिनुको लागि। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हाम्रो विशेष अतिथि आइपुग्यो आजको प्रोग्रामको।
SP Jalpaiguri sir. Jalpaiguri জেনেসিসের প্রেসিডেন্ট বিনীত খড়িয়া রক্তদাতাদের হাতে সার্টিফিকেট প্রদানের মাধ্যমে উৎসাহ।
ब्लड डोनेसन क्याम्प एकदम ओपनिङ गरिकन साहेबहरू फेरि अफिसमा आइपुग्यो। फेरि हामी यहाँ अब अफिसमा एकछिन बसिरहेको छु। हेरौँ आज दिनभरिमा के के हुन्छ, तपाईँहरूलाई अवश्य देखाउने छु। हुन्छ, पोक्चीले के गर्दैछ अब घरमा हेरौँ, फोन गर्नु पऱ्यो के गर्दैछ। अहिले फेरि म आएको छु, हेर्नुहोस् यहाँ जलपेश मन्दिरमा यहाँ त्यहाँ एउटा मिटिङ रहेछ। यहाँ हेर्नुहोस्, आज 19 तारिक सिएमले चाहिँ सिलगढीबाट भर्चुअल मिटिङ गरेर चाहिँ यहाँको जलपेशको जो ठुलो ब्रिज बनिँदै थियो त्यसको आज इनोग्रेट छ। खाना खाने पनि टाइम भइसक्यो, अब यसो के खानुपर्छ होला हौ। ए मिटिङ अब सुरु हुन आँटेको छ।
क्या मजाको खुर्सानी रातो रातो। यो खुर्सानीको चाहिँ अब अचार बनाउनु पऱ्यो, त्यसै राख्यो भने त अब बिग्रिने रहेछ है, त्यही भनेर चाहिँ अचार बनाउँछु। यसरी गरेर सानो सानो काटेर हो, यसमा तोरी मिलेर हाल्छु, पछि अचार बनाएको देखाउँछु। अहिले चाहिँ यसरी काटेर राख्छु, तेल हालिराख्नु पऱ्यो नभए त बिग्रिन्छ। यसरी राखेर यसरी काटेर चाहिँ तेल हालेर बयममा हालेर चाहिँ तेल हालिराख्नु पऱ्यो। भोलि चाहिँ यसमा मसला हाल्छु।
ड्युटीबाट आएको थियो, हेर्नुहोस् मेरो मिसेस त हो बिजी छ अचार बनाउनुमा।
अहिले गरेको हेर्नु न, राति दिउँसो त समय पाएन, अल्छी लाग्यो, समय पनि पाएको बेला पनि अल्छी लाग्यो। हुन्छ
और हेर्नुहोस् आज ड्युटी अफ थियो र यहाँ मेरो पोक्सीलाई लिइकन हेर्नुहोस् यहाँ तिस्ताको चरमा डुल्नु आएको छु। और यहाँ हेर्नुहोस् न फुच्चेहरू साइकल लिएर हेर्नु न, अझ एकजना पनि आयो।
साथीहरू, तर साथीहरू तपाईँहरूलाई कस्तो लाग्दछ यो ठाउँ? यो ठाउँ चाहिँ फेरि सबै चिज गर्नु सक्ने ठाउँ, यो प्रेम गर्ने पनि हो, पार्टी गर्नु पनि हो, नानीहरू खेल्ने पनि हो,
हेर्नुहोस् बाइक लिएर
स्विमिङ पनि छ यहाँ, पैसा पनि लाग्दैन।
बाइक फेरि पार हुँदैछ खोलाबाट, हेर्नु न।
नानीलाई लिएर आएर नि त्यो पनि हेबिट भइसकेको है। हेर सबै चिज हो यो। देख्नुभयो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट्स गरेर अलिकति भन्नुहोस् होला। बा चढेर पनि गएर तिनीहरूलाई हेबिटै रहेछ है, यहाँ यतैको हो यिनीहरू।
आएर खोलिदिनु पऱ्यो न।
हेर्नुहोस् आज पोक्सी कहाँ आइपुगेको छ। भेडाले चाहिँ पोक्सीको हातबाट पैसा खोज्दैछ त, त्यही हाँस्दैछ। दैलो खोल्दाखेरि पोक्सीको हातमा पैसा थियो रहेछ, स्वाट्टै खोज्दै त त्यही हाँस्दैछ। हेर्नुहोस् यहाँ चाहिँ टाइगर हिल जाने बाटो, यो चाहिँ टाइगर हिल जाने बाटो। और आज चाहिँ हामी आएको छु दार्जिलिङ पोक्सीको दिदीको घरमा। पहिला आमा बाबाहरूले भन्थ्यो कति पनि कुखुरा बिरालो जस्तो झगडा परिरहेको भन्थ्यो। अहिले हेर्नु त यहाँ डगीले त कति मजाले बिरालोलाई दुध दिँदैछ खानु लागि। हेर्नु न के राम्रो देखेको, ब्ल्याक एन्ड व्हाइट। अब निस्केको अब हामी अब जलपाइगुडी फेरि फर्किने।
यहाँ हेर्नु नजारा क्या दामी मुनि,
कतापट्टि पऱ्यो पुसुमी? यो उतापट्टि पर्छ नि, उता पर्छ नि,
यता मुनि हौ, त्यो पाहाडको उता,
त्यता उतापट्टि होइन, बिजनबारी यता पुसुमी।
उहाँ क्या दामी जग्गा है, क्या दामी ठाउँ हेर्नु न सिनहरू पनि।
अरू हेर्नुहोस् हामीसँग आज हाम्रो सालो केटा पनि आएको छ। वाउ, हेर्नुहोस् सिन सिलगढी, हेर्नुहोस् सिलगढी।
क्या मजाले हावा आयो। कोही फर्काएको छु। यताबाट लाइट दिन्छ, यताबाट लाइट दिइरहेछ त।
त्यो मेरो पनि त लाइट हुनु पऱ्यो नि त यहाँ। बस्नु न तपाईँहरू, बस्नु न, मेरो लाइट दिनु त।
यसले भेटे त अब, यसले भेटे त अब, भेट्यो। यसलाई म त्यसै त पिट्दिनँ नि, त्यसै त यसलाई मैले सानो पिटेको होइन नि। यताबाट देखाएर त
हेर्नुहोस् तल ऊ गाडीहरू जाँदैछ।
नानी, यता खिच्छ, यताको आइज आइज। साथीहरू हेर्नुहोस् कस्तो दामी जग्गा।
यो चाहिँ हो सब सिलगढी।
अब
हामी अहिले छु यहाँ खरसाङमा। त्यसो भए अब हामी जाने है।
घरमा गएर हाल्नु न। अहिले हाल्दा चाहिँ कसरी फोटो प्रिन्ट गरेर भित्तामा टाल्नु पर्ने।
म हाल्छु त उसमा।
अहिले प्रिन्ट आउट गरेर भित्तामा फ्रेम गरेर टाल्नु पर्ने हो। ल अहिले सब खिचेर फेरि गरौँ न। ए।
त बाई।
बाई।
त हामी भोलि कहीँ जानु सक्छु, तपाईँहरूलाई देखाउने छु।
हजुर, त्यसो भए हेर्नुभयो कति दिनको भिडियोहरू
अन्त बाई। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्सबाट भन्नुहोस् होला।
कस्तो लाग्यो? हुन्छ,
के अलिकति च्यापु अलिकति निक्लेको जस्तो लाग्दैछ, अस्ति त च्यापु थिएन, आज निक्लेको जस्तो लाग्दैछ। अलिक लुते भएछ क्या, निम्बु पानी खिलाएर खिलाएर, निम्बु पानी खिलाएर खिलाएर लुते बनायो क्या हौ।
तिमी अलिकति घटेको छ, लुती भएछ, अलिकति स्लिम हुँदैछ, स्लिम हुँदैछ। निम्बु निम्बु निम्बु, ओ ओ ओ निम्बु पानी, निम्बु पानी।
बिर्सेँ दाजु। बाई।
बाई।